Hello everyone, welcome to my vlog. It's not actually my vlog है, it's our vlog. हामी चाहिँ PVNS third इयरको स्टुडेन्ट एराउन्ड 30 जना चाहिँ हामी टुर जाँदैछौँ। हामी टुर चाहिँ पूर्व जाँदैछौँ है। पूर्वको चाहिँ हामी 3 नाइट 4 डेजको टुर जाँदैछौँ। अब हेरौँ है त हामी कहाँ कहाँ जान्छौँ, कतिको रमाइलो गर्छौँ, सबै कुरा चाहिँ म भ्लगमा इन्क्लुड गर्नेवाला छु। Let's enjoy the vlog. अनि एराउन्ड 7 एएममा चाहिँ हामी कलेजबाट निस्किसकेका छौँ। अब चाहिँ हामी पूर्वतिर जाँदैछौँ। पूर्वको साइडमा घर हुने साथीहरूलाई चाहिँ हामी बाटोमा चाहिँ पिकअप गर्दै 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 चाहिँ जान्छौँ है त। प्लस अब त्यहाँनिर एकदम हामी चाहिँ गाडीमा रमाइलो गर्दै, नाच्दै, गाउँदै जानेवाला छौँ। Let's enjoy. श्रीले भाडा उठाउँदैछ है यहाँ। ए, यो गाडीमा त दुईटा खलासी रहेछ।
जति माया गर्छु।
Hello, we are waiting our खाजा.
म युट्युबमा त आउँछु नि।
स्योर ल।
मनी।
मनी मनी। मिठो मिठो खानेकुरा, आहा।
खाने हो मासु।
राधा म्यामले थपी थपी खानुभएको छ है। अनि बाटोमा चाहिँ हामी सबैजनाले खाना खाएर अब चाहिँ हामी फेरि हाम्रो टुरलाई चाहिँ कन्टिन्यू गर्नेवाला छौँ। साथीहरू सबैजना आउनु आउनु, छिटो आउनु, छिटो आउनु, गाडीमा टुर जानलाई ढिलो भयो रे के।
आफ्टर खाना।
यिनीहरू चाहिँ धेरै खाएर ढिलो आउने मान्छे है। सबैभन्दा धेरै।
म हो रोटीवाली।
कोसीको पुल आयो, कोसीको पुल। ल, हाम्रो साथीहरू कोसीको पुल हेर्दै, रमाइलो लिँदै, मनोरञ्जन लिँदै।
यता इन्डिया भयो, यता चाहिँ नेपाल।
अनि यो चाहिँ हाम्रो इटहरीको भाइरल भाटभटेनी हो है।
संसार सारा घुमी घुमी
फर्स्ट डे चाहिँ हामी आउँदा आउँदै रात पऱ्यो होइन। हामी चाहिँ वृत्ता मोडमा बास बस्यौँ त्यो दिन। वृत्ता मोडमा बसेर सबैजनाले त्यहाँ खानासाना खायौँ। खानासाना खाएर चाहिँ एकदम थाकेका थियौँ, गाडीमा रमाइलो गर्दै चिच्याउँदै हल्ला गर्दै आएको। अनि त्यसपछि चाहिँ हामी सुत्न गयौँ।
Hello and good morning everyone. हामी चाहिँ आज अब इलाम जाने है। हामी चाहिँ वृत्ता मोडमा छौँ। हामी चाहिँ अहिले बस पार्कमा छौँ है। त्यहाँ हाम्रो बस छ। अब चाहिँ हामी इलाम जाँदैछौँ है। ल, let's go.
अब चाहिँ हामी कन्याम यानि कि इलामको चियाबारी जान रेडी छौँ।
फाइनल्ली हामी चाहिँ चियाबारीमा इन्ट्री गरिसकेका छौँ। चियाबारी कति रमाइलो हो चियाबारी। चियाबारीलाई देखेर धेरै एक्साइटेड भएर सरिता चाहिँ यहाँ झ्यालबाटै निस्किन झैँ गरी खिची नै। हामी चाहिँ इलाम आइपुग्यौँ। हेलो भन साथीहरू। हेलो हेलो, हामी कहाँ छौँ रे कि? इलामको चियाबारीमा। ल है ल, औ पोज हो। ए म त उता हेरेँ होला भनेको। लौ न।
हामी चाहिँ सबैजना चाहिँ सिङ्गल फोटो अनि ग्रुप फोटो है खिचिरहेछौँ। सबैजना आफ्नो ग्रुपहरूमा बसेर ग्रुप कलेक्ट भएर चाहिँ फोटोहरू चाहिँ खिचिरहेछौँ है।
ल, सच अ ब्युटिफुल इलाम। साथीहरू आऊ आऊ, ढिलो भयो, माथि जानु पर्यो, गेट बन्द हुन्छ, छिटो छिटो। एकदम रमाइलो चियाबारी, इलामको चियाबारी एकदम रमाइलो छ यहाँ। पुरै हरियाली, पुरै हरियाली, पुरै हरियाली, ग्रिन ग्रिन ग्रिन, जता हेऱ्यो भने ग्रिन। वाउ। ल है, यहाँ श्रीदेवीले धेरै फोटो खिच्ने एक्साइटमेन्टमा चप्पल हराइन्, सुन हराए जस्तो खोजिराखिन् है। भेट्यो, खै खै खै।
यति राम्रो ठाउँ, यति सुन्दर ठाउँमा आएर फोटो भिडियो नखिचिकन त जाने कुरै भएन। हामी सबैजना चाहिँ फोटो भिडियो खिच्दैछौँ। अनि यो चाहिँ हाम्रो ग्रुप फोटो। अघिको ग्रुप फोटोमा चाहिँ सबैजना थिएनौँ, यसमा चाहिँ सबैजना छौँ।
चिया बगानका ब्युटिफुल क्विनहरू।
अनि यहाँ चाहिँ हामी सबैजना सेम ड्रेसहरू लगाएको मात्रै बसेर चाहिँ फोटो खिच्दैछौँ है। अनि यो चाहिँ हाम्रो रेन्डम फोटो।
इलामको स्पेसल घोडा है यहाँको चाहिँ। यो घोडामा चढेको 300 रुपियाँ, अनि फोटो मात्रै खिचेको चाहिँ 50। Wow wow, reality. कस्तो राम्रो आयो भाइ। ओहो, कस्तो राम्रो आयो। तर ब्युटिफुलहरू चाहिँ ड्रेस चेन्ज गरेर आफ्नो असली रूपमा आएर मोमो खान थाल्नु भएको छ है यहाँनिर। असली साथै मुख धोएपछि आउँछ। ल, यो चाहिँ इलामको छुर्पी है, इलामको छुर्पी। यो यहाँको चाहिँ विशेषता। कस्तो मिठो मिठो कुराहरू छ, छोड्नै मन लाग्छ। हामी चाहिँ इलाम घुमेर फर्किँदैछौँ।
Bye bye Kanyam, bye bye चियाबारी। अब चाहिँ हामी फर्क्यौँ।
तेरी चांद बालिया, होठों पे ये गालियां, सोचने का मौका ना दिया, हाय, मैं तो तेरे पीछे हो लिया, मैं तो तेरे पीछे हो लिया।
टडान! अब चाहिँ हामी खाना खाने, एकदमै भोक लागेको छ। अब चाहिँ छिटो छिटो गरेर खाना खाने है त।
खिच्दै छैन तिम्रो।
टडान, यो चाहिँ धरानको घन्टाघर, धरानको बजार हुँदै हामी चाहिँ भेडेटार आइपुगेका छौँ। ओहो, भेडेटारको मौसम है, यस्तो रमाइलो मौसम छ नि यहाँ, चिसो चिसो मौसम है, कुहिरो लागेको छ। हामी सबैजना चाहिँ एकदम एक्साइटेड छौँ है भेडेटार घुम्नको लागि। ल घुमौँ अब।
भेडेटारमा हामी फोटो खिच्दैछौँ।
जाडो भएको भए।
म झन् अगाडि आउँछु भनेर छिटो आएको त।
हजुरहरूलाई भेडेटारमा स्वागत छ। चिसो चिसो पानी जस्तै झरनाको।
अनि ल है, हामी चाहिँ भ्यू टावर आइपुग्यौँ, तर भ्यू टावर चाहिँ बन्द रहेछ है। उता सेतो बोर्डमा चाहिँ बन्द छ लेखेको छ है।
यिनीहरू अनि फोटो खिच्दैन।
ल, बन्द भए पनि बन्द छको अगाडि फोटोसुट हुँदैछ, बन्दको सदुपयोग हुँदैछ।
भ्यू टावर चाहिँ मेन्टेनेन्सको कामले गर्दाखेरि 3-4 महिना अगाडिदेखि नै बन्द रहेछ है। हामी चाहिँ घुम्न पाएनौँ अनि फर्कियौँ। भेडेटार घुमेर चाहिँ हामी फर्किँदैछौँ है। आज चाहिँ हामी धरानमा गएर बस्नेछौँ, धरानमा रमाइलो गर्नेछौँ।
नेपाली अरे।
अनि आज चाहिँ मेरो बर्थडे होइन, राति 12 बजे सबैजनाले बसेर मेरो बर्थडे सेलिब्रेट गरेर चाहिँ हामी सुत्यौँ।
It's day 3। हामी चाहिँ भर्खरै हाम्रो लजबाट निस्किएर बाहिर आएका छौँ होइन, बसमा आएका छौँ। अब आज चाहिँ हामी अब मन्दिर जाँदैछौँ है, मन्दिर गएर फाइनल्ली हामी चाहिँ बुढा सुब्बा मन्दिर आइसकेका छौँ।
अनि मैले चाहिँ बुढा सुब्बा आइसकेपछि यहाँको बारेमा थोरै हिस्ट्रीहरू थाहा पाएँ होइन। बुढा सुब्बा चाहिँ एकजना सिद्ध पुरुष हुनुहुँदो रहेछ, जो चाहिँ पश्चिम उत्तर भ्रमण गरेर यहाँ आएर चाहिँ बस्नुभएको रहेछ होइन। यो मन्दिरमा चाहिँ दुईवटा माटोको थुप्राहरू मात्रै छ जसको चाहिँ पूजा गरिन्छ होइन। भने त्यसकै साइडमा चाहिँ बुढा सुब्बाको बहिनी सुबिनीको चाहिँ मन्दिर रहेको छ होइन। अनि यहाँ चाहिँ सुबिनीको पूजा हुन्छ। भने यहाँको चाहिँ विशेषता के छ भन्दाखेरि यहाँ आएर जसले पनि भाकल गर्नुहुन्छ, भाकल चाहिँ पुरा हुन्छ भन्ने चाहिँ एउटा विश्वास रहेछ। र यहाँ चाहिँ बलि पनि दिने चलन रहेछ। र अर्को कुरा, यो जति पनि बाँसहरू देखेको चाहिँ बाँसमा चाहिँ टुप्पो नपलाउँदो रहेछ होइन। माथि गएर चाहिँ झर्दो रहेछ आफै, त्यो टुप्पो नै नहुँदो रहेछ यहाँको बाँसहरूको। भने यहाँनिर चाहिँ यो धागो बाँधिदिएको छ, यो धागो चाहिँ बाँधेर आफ्नो विशेषहरू माग्यो भने चाहिँ विसहरू पुरा हुन्छ भनेर भन्ने चलन पनि रहेछ है।
र हामी सबैजनाले पनि धागो बाँधेर चाहिँ विशेषहरू माग्यौँ। र यहाँबाट निस्किनुभन्दा अगाडि चाहिँ हामीले ग्रुप फोटो खिचेर अनि चाहिँ हामी यहाँबाट बिदा भयौँ।
मन्दिरको दर्शनपछि ल है, समोसा मात्रै खाने रे मेन्टेन गर्नलाई। यता त झन् आइसक्यो बुढो बाजेको पेडा। ल कसले कति कति केजी लाने हो? 2 केजी। ल पेडा बनाएको
हो, यो भैँसीको दुध हो, घोट्नलाई 80 लिटर दुध हो।
ए
भैँसीको दुध।
80 लिटरको। आमा 3 घन्टासम्म घोटेर 16 केजी। ल गर्नु दाइ।
यहाँको फेमस कोसेली हो पेडा भन्ने, यहाँको मिठाई राम्रो मिठाई हो। अरू मिठाईमा केमिकल।
हामी सबैजनाले यहाँबाट पेडा किनेर चाहिँ हामी फेरि हाम्रो नेक्स्ट डेस्टिनेसन जनकपुरतर्फ लाग्यौँ। कस्तो राम्रो फुलहरू के बाटोमा, आहा।
क्यामराम्यानहरू।
आज चाहिँ हामी जनकपुरमै बस्छौँ अनि आज चाहिँ मेरो बर्थडे भएकोले सानो बर्थडे सेलिब्रेसन गरेर भोलि पूजा गरेर मात्रै हामी चाहिँ घर फर्किने।
Happy birthday to you. Happy birthday to you. खुवाउने होइन, हामीले हो आज त बर्थडे गर्लले खुवाउनु। बर्थडे गर्ललाई खुवाउने हो। गिफ्ट चाहिँ ड्यु भयो ल। गिफ्ट पर्दैन। Guys, it's day 4। हामी चाहिँ अब जानकी मन्दिर घुमेर अनि त्यसपछि जाने। ल जाऊँ। फोटो खिच्न मनाइ छको अगाडि बसेर हाम्रो क्यामराम्यानहरूले फोटो खिचिरहनु भयो।
नेपाली हो नि, नेपाली सबै आँखा त। भिडियो यता भिडियो बनाउनु।
त्रेतायुगमा रामजी महाराज सीता माताको बिहे भयो। त्यही ठाउँ त्यही दृश्य, आँखाले उता ध्यान दिने, यस्तो मौका बार बार पाउँदिन सुन्न हेर्नुको लागि। सिंहासनमा दक्षिणपट्टि रामजी, उत्तरपट्टि सीता माता, दुवैतिर केटी उभेको चारुशिला चन्द्रकला सीता माताको लोकन्ती साथी हो। यता बेहुलीपट्टि र यता बेहुलापट्टि। बेहुलीपट्टिमा हेरौँ, सबभन्दा अगाडि पल्लो छेउमा राजा जनकजी महाराज बस्नु भएछ, बिचमा माता सुनैना। लाउने कहल जनकजीको छेउमा राजा माता सुनैना बस्नु भएछ। सीता माताकी धर्मकी आमा बुवा लाग्छ, कन्यादान गर्नुको लागि बस्नु भएछ। पछाडि दुईजना आउनु भएछ, जनकजी महाराजको छोरा र बुहारी। छोराको नाम हो श्री लक्ष्मणनिधि, बुहारीको नाम हो श्री सिद्धि। जनक राजाको आफ्नो दुई सन्तान, एउटा छोरा र एउटा छोरी। जनक राजाको आफ्नो छोरीको नाम थाहा छ? सीता। धर्मकी छोरी हो, धरतीबाट भेटाएको हल जोत्दाखेरि। ध्यान दिनु, जनक राजाको आफ्नो छोरीको नाम हो उर्मिला, जो लक्ष्मणजीको सँग बिहे भयो। बिचमा पुस्तक लिएर बस्नु भएको छ कुलगुरु सतानन्दजी महाराज, बिहे गराउने पण्डित। छेउमा कुशध्वजी महाराज, माता सुदर्शना, जनकजी महाराजको सानो भाइ हो। सीता माताकी धर्मकी काका काकी लाग्छ। दुई छोरी कुशध्वजी महाराजको माण्डवी र श्रुतिकीर्ति। माण्डवीसँग भरतजीको बिहे भयो, श्रुतिकीर्तिसँग शत्रुघ्नजीको। बिचमा अब हेर्नु गौरी गणेशको वेदी हो। अब बेहुलापट्टिमा हेरौँ, सबभन्दा अगाडि पल्लो छेउमा चक्रवर्ती रामजीको बुवा दशरथजी महाराज सम्धि सम्धि सामने बस्नु भएछ। बिचमा कुलगुरु वशिष्ठ मुनि र छेउमा विश्वामित्रजी महाराज रामजीको गुरुजी, जो अयोध्याबाट जनकपुर ल्याउनु भयो। यो जति पिलरमा हेर्ने 33 कोटी देवी देवता यहाँ पनि छ। त्यो बिहे बेलाको जन्ती हो। यहाँ दर्शन गर्दाखेरि 33 कोटी देवी देवताको दर्शनको फल प्राप्त हुन्छ। यहाँ बिहे भयो, जनकजी महाराज रामजीले सोध्नुभयो, तपाईँ हाम्रो ज्वाइँ होइन जगत पिता हो, केही क्षणको लागि आफ्नो रूपमा दर्शन दे। रामजी महाराज सीता माता तल उता कोनामा नर रूप राखेर यता लक्ष्मीनारायणको रूपमा दर्शन दिइरहेछ। बोलो लक्ष्मीनारायण भगवान की हर साल मङ्सिरमा बिहे हुन्छ, विवाह पञ्चमी शुक्ल पक्ष पञ्चमी तिथिको अस्ति भयो।
जय।
त्यति बेलामा माताको आँचल भर्छ खोइ, जस्तो आफ्नो घरमा चेलीबेनीको बिहेमा कन्यादान खोज गर्छु नि, त्यति खालको यहाँ खोज गर्छ। त्यति बेलाको आँचलको प्रसाद कहिले लिएर जानुभएछ कि छैन?
छैन।
सोधेको।
ठुलो प्रसाद त्यो यहाँको सालभरि वितरण छ। विश्वको मान्छे आउँछ यो प्रसाद लिनुको लागि, सुख शान्तिको लागि घरमा लिएर राख्छ। एउटै मनको कुरा सोचेर घरमा राख्ने, पूजा कोठा हो, पैसा राख्ने ठाउँ, सुरक्षित ठाउँमा त्यही पुग्छ। कहीँ जाँदाखेरि प्रसादलाई दर्शन गरेर जाने त्यो राम्रो हुन्छ, काम सफल हुन्छ। अरूलाई मनको कुरा नभन्, तपाईँ के भाकल गरेर राख्नुभयो आफै मनमा राख्ने, त्यही माता पुरा गर्छन्। नाम र गोत्र भनेर, गोत्र नथाहा हुँदाखेरि थरी जाति के हो यो भनेर यो प्रसाद लिएर जाऊ। लुगा कपडा भाँडा बर्तन सुन चाँदी रुपियाँ लिएर मान्छे आउँछ यहाँ कन्यादान गर्नुको लागि। लुगा कपडा छ भने लुगा कपडा हातमा थाप लिनु, लुगा कपडा छैन यसको निमित्तमा सानो लुगाको मूल्य राखिलिनु, त्यही लुगा कपडा निमित्त रामजी सीताजीले भइहाल्छ। यो प्रसाद लिएर सबैजना जाऊ, अनमोल प्रसाद त्यही हो यहाँको। बोलो जगत जननी माता की
जय। कति रमाइलो राम्रो बाटो रहेछ। त्यस्तै स्ट्रक्चर त्यस्तै बनाएर। यस्तै हो थियो भनेर।
जनकपुर घुमिसकेपछि चाहिँ हामी हाम्रो अन्तिम डेस्टिनेसन, टुरको अन्तिम डेस्टिनेसन भरतताल आइपुगेका छौँ। भरततालमा चाहिँ एउटा ठुलो बोट रहेछ है। यहाँनिर चाहिँ बोटिङ गर्न इच्छुकहरूलाई चाहिँ बोटिङ गर्ने सुविधा पनि रहेछ, तर हामीले चाहिँ बोटिङ गरेनौँ। हामी चाहिँ त्यहाँ एकछिन बसेर चटपटहरू खायौँ होइन, एकदम घाम चर्केको थियो। अनि चटपट खायौँ, पानी खायौँ है। अनि त्यसपछि फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ र फेरि हामी चाहिँ हाम्रो घरतर्फ लाग्यौँ।
Bye bye. Bye bye.